हाम्रा एकमात्र सत्य अनि जीवित परमेश्वर पिता, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने, जो यस घडी पनि हामीलाई हे पिता भरपूर मात्रामा साथ दिँदै रहनुभएको छ। तपाईँको उपस्थिति हाम्रो बिचमा छ। हामीले आज एउटा शवलाई अर्थात् एउटा पार्थिव शरीरलाई माटो दिन लागिरहेका छौँ। तर यो माटोको शरीर जसलाई तपाईँले बनाउनु भएको थियो, आज 91 वर्ष अगाडि हे पिता यहाँ कुनै आमाको कोखमा हुनुहुन्थ्यो। यहाँ बनिँदै गर्दा तपाईँले देख्नुभएको थियो, यहाँका हड्डीहरू, यहाँका नसाहरू, यहाँका तत्त्वहरू बनि नसक्दै तपाईँको जीवनको पुस्तकमा लेखिएका थिए। प्रेमी परमेश्वर पिता, र तपाईँले उत्पत्तिभन्दा अगाडि नै यहाँलाई प्रभु येशू ख्रिस्टमा चुन्नुभएको थियो। यद्यपि जीवनको यस यात्रामा उतार चढाउहरू निश्चय पनि आए, उतार चढाउको बावजुद पनि तपाईँले यहाँलाई कसरी प्यारो पिता सम्हाली राखी, हे परमेश्वर पिता तपाईँमा बनाइराखी, तपाईँबाट अलग हुनदेखि रोक्नुभयो र यहाँहरूका प्रियजनहरूको जो अथक प्रार्थना, यहाँहरूका जो हे पिता अहोरात खटेर प्रार्थना गरेको